न गाइस, देखो न देखो न देखो। अघि कहाँ दुखो, कहाँ ठोकायो? चल्ने भयो त ढुङ्गा त। ऊ चाहिँ केटाकेटीहरूले घरको मच्छरदानी ल्याएर। साथीहरू, फाइनली हामीले माछा चाहिँ न गाइस, देखो न देखो न देखो न।
यति
यो चाहिँ हामी चाहिँ अब खोला हिँडेको साथीहरू, अब माछा पनि ल्याउने, लुगा पनि धुने, के जति भन्छ खोइ के को सिद्राको पनि व्यापार खोइ पनि के भने जस्तो हामी चाहिँ लाग्यौँ। अब यो एकचोटि पक्र त मिसाम। अब हेर्नुहोस् है, हामी एउटा स्कुटरमा कतिजना जाँदैछौँ। आज रमाइलो हुनेछ, आज रमाइलो हुनेछ गाइज। गाइज लाग्यौँ, नानी पक्र, मलाई चाहिँ झार्नु होला है गाइज।
नानी पक्र्यो, नानी गाई छैन।
म चाहिँ अब यसरी नपक्रिकन बाल्टी पक्रेर बसेको छु।
Hello guys. Bye. Bye.
गाइजहरू भन
Bye bye bye.
By guys भन।
Bye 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 bye.
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। अब खोला पुगिसकेपछि माछा मार्ने हो कि लुगा धुने हो कि के गर्ने हो हुन्छ अब।
Bye bye bye.
नगर न।
साथीहरू, फाइनली हामी चाहिँ आइसकेको छौँ। अब खोला आइपुग्यौँ। खोला चाहिँ सुकिसके जस्तो छ। ओ माथिसम्म जाने हो, अलिक माथि माथिसम्म। खोला सुक्यो होला भन्ने हामीलाई लागिरहेछ। यस्तो छ हालत खोलाको। अस्ति आउनु पर्थ्यो, अस्ति आउनु भ्याइएन। अब केटाकेटीहरू आज घाम लागेको छ, घाम लागेको बेलामा चान्समा डान्स हानौँ भनेर आएको साथीहरू हामी चाहिँ। माछा पक्रिन जाने हो? अँ अरे साथीहरू, हामी लाग्यौँ। अब स्कुटी चाबी बोक्नु भयो? ए यस्तो छ, मरद बोकाइ छ लुगाको, लुगाको बोकाइ मरद छ। अब के गर्नु साथीहरू, रमाइलो गर्नु मन लाग्छ नि त, त्यो हो। घरमा लुगा धुनु फाल्टै एक्लै धुनुपर्छ भनेर यहाँ चाहिँ खासमा चाहिँ मेरो यो हो क्या योजना चाहिँ, यहाँ चाहिँ दुईजनाले बुढोले सघाउनुहुन्छ भन्ने आशले हो। अनि बुढो चाहिँ अब माछा पनि मार्ने हो भन्नु हुँदै अस्ति त हामी लगेर एक छाक बनाएको थियौँ, आज चाहिँ लुगा धुने पानी त छैन जस्तो छ। के हुन्छ अब हेर्दै जाऊँ। अघि कहाँ दुखो, कहाँ ठोकायो? ए अस्ति म लडेको, यो केटाकेटीको दिमाग यस्तो हुन्छ साथीहरू, अस्ति म लडेर चाक ठोकेको थियो ड्याङ्गै, अनि त्यही भन्दै रहेछ आज अस्ति कहाँ आयो भएको थियो मामा भन्दैछ। हजुर भन्दै त हेलो गाइस भनिदेऊ ल, यता हेरेर हेलो गाइस भन। खै यता फर्क न, पर पुगिसक्नु भयो बुढो चाहिँ। अब हेरौँ माछा पाउने हो कि नपाउने हो। सेउती खोलामा माछै माछा भनेर अस्ति भिडियो बनाएको थिएँ, थियो साथीहरू, तर त्यतिखेर त माछा हामीले अलिक नजानेर हो नि त, केटाकेटीहरूले त मारिरहेको थियो, अलिक जान्ने केटाकेटीहरूले त हामी चाहिँ अलिक जान्दैनौँ। अनि आज चाहिँ त्यही ठाउँमा आउनु चाहिँ आएको हामी। झन्डै चिप्लेर लाउनु भयो। त्यही ठाउँमा हो आएको चाहिँ। कहाँ पानी सुकेर यत्रो भएको रहेछ नि, लुगा धुनु पनि नहोला जस्तो छ, पुरै सुकेछ नि आज त पानी त। केटाकेटीहरूले टालेर, त्यही पनि केटाकेटीहरूले टालेर बनाएको रहेछ, पोखरी जस्तो चाहिँ बनाएको रहेछ। अब ओइ ओइ ओइ, आऊ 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 आऊ, कहाँ सधैँ केटाकेटीहरूलाई चिल्लो बाटोमा हिँडाएर हुन्छ, यस्तोमा पनि हिँडाउनुपर्छ नि गाल्डाङ गुल्डुङतिर पनि हो, यत्तिको हुनुपर्छ यत्तिको। है रहेछ, ऊ माथि मच्छरको झुल रहेछ है, खै माछा छ भन्छ। मेरो सानो छोरा पनि खुसी भएर आएको थियो, यो कम्ती खेल्दैन पानीमा अहिलेसम्म। दिवाहाङ हाई हाई गरिदेऊ। अनि हामी यहीँ मसिनो रहेछ, कुद्दो रहेछ। आमामा कति फास्ट कुदेको। पानी चाहिँ साथीहरू सुकेर यस्तो भएको रहेछ, यत्रो सानो, अस्ति त कति ठुलो थियो।
माछा माछा पकिन ल, माछा पकिन।
माछा अब कपडा यहीँ बसेर धुनु पर्ला। ल ल माछा पक्रिनु कति धेरै रहेछ, मसिनो माछाहरू कस्तो फास्ट कुदिरहेको रहेछ। ल साथीहरू, अब एकछिन कपडा धुनु पर्ला, त्यस पछाडि माछा मार्नेतिर लाग्नु पर्ला। माछा चाहिँ कत्रो पर्ने थाहा छैन।
ओइ बेटे बेटे या बोतल।
ओ माथि हाम्रो बुढो त माथि गएर माछा मार्नु थालिसक्नु भयो जस्तो छ। यहाँ छ र झुटु? झरमा झुरै छैन। कुन झुटु?
तपाईँहरूको बेडको माथिपट्टिको कुनामा थियो, त्यस्तो चेप छैन नि।
ए म त बिर्सी पो राखेको साँच्ची। खोला त्यहाँ माछाको लागि गर्नुभएको होइन, यहाँ लुगा धुने कहाँ? अस्तिको ठाउँ त कहाँ सुकेर उहाँ छ लुगा धुने ठाउँ, यहाँ अब यहीँ धुनु होला नि, ढुङ्गै छैन, आरीमै धुनु होला। अब फिस पक्रिने कहाँ? यहाँ फिस पक्रिने? ल
सानो मसिनो भागेछ।
मसिन मसिन भाग्दैछ, यो उकालो भागिरहेछ माछाहरू सब उकालो भाग्छ, सब उकालो जाँदिरहेको रहेछ नि त माछा त।
यहाँ बजारमा
उँभो भाग्दो रहेछ, हो रहेछ हौ, यो हिउँदा उसमा माछाहरू उँभो भाग्छ भनेको हो रहेछ, सब उँभो भागिरहेछ। हो ल साथीहरू, पानी पनि तातो छ भन्दैछ मेरो भतिजले चाहिँ। अब अस्ति एकदम चिसो थियो, अहिले चाहिँ अब चिसो होला, चिसोमा झन् साह्रो भनेको त तातो रहेछ अरे पानी। अब हामी चाहिँ कपडा धुने, यहाँ मात्र कपडा थोरै छैन, यहाँ बोराभरि कपडा छ, यहाँ लाएर अब धुन थाल्ने हो साथीहरू। साथीहरू यहाँ माथि पानी उ गर्नु हुँदो रहेछ, हेर्नु जाउँ त हाम्रो बुढोले आज माछा चाहिँ खुवाउनुहुन्छ है क्या हौ। आऊ त हेर्नु, आऊ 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 आऊ। ए केटाकेटीको लुगा बोकेको छैन, मसिनो मसिनो माछा। आमामा सब मैला त अनि यस्तो रहेछ यहाँ। यहाँ के गर्नुभएको त? छेकेको? कहाँ गएर मार्ने माछा चाहिँ? त्यो मसिनो, त्यो त भागिहाल्छ नि अब। यसरी त्यो खोला छेक्नु भएको अरे मसिनो। ए के अरे कुर माछाको कुर छेक्नु भएको अरे। अब यो यतिखेर चाहिँ माछा सब उँभो भाग्दो रहेछ। यहाँ तल त सब उँभो उँभो माछा भाग्दै थियो, यता उँभो आउँदै थियो सबै मसिनो माछाहरू। यसरी अब इमाङ तिम्रो पनि लुगा खोलेर बस है पानीमा, लुगा भिज्छ है। सुरुवाल खोल त। ऊ भाइ गयो, भाइको नखिचौँ होला, कपडा छैन। आज माछा 1 केजी लाने विचार छ बुढो? बुढो केही त बोल्नु। हेत्तेरिका बुढो त ए खतरा उचालिदिनु भयो त ढुङ्गा त।
जेसुकै अब
ऊ माछा कत्रो निक्लियो जस्तो छ हौ, पात पो रहेछ लास्टमा त।
खै
पात ला भाइ आयो।
खै मामा खै
ऊ यहाँ हौ, जालीहरू थुप्रै छ केटाकेटी। ऊ त्यो सेतो कत्रो ठुलो ऊ त्यहाँ केटाकेटीहरूले जाली लिएर आउँदै यहीँ छोड्दो रहेछ। मच्छरदानी चाहिँ घरको सब सखाप पारेछ। मच्छरदानी ल्याउँदै माछा मार्दै अनि यहीँ फ्यालिदियो रहेछ, सब सफा पारे। त्यहाँ छोरा है, छोरा पासेले कुर छेक्नु भएको अरे। आम्मामा यत्रो ढुङ्गा उचाल्नु भयो। अब त्यहाँनिर 1 केजीको माछा होला। राख्ने खोज्नुपर्छ नि अहिले।
खै बिग माछा, बिग माछा खै।
फोन आयो क्या हो, फोन पनि आइगएको छ यतिखेर। कुन चाहिँ केटाकेटीहरूले घरको मच्छरदानी ल्याएर यस्तो बनाएको छ। ऊ यत्रो दुलो रहेछ त्यहाँ त, भागिहाल्छ नि। डबल गर्नुपर्छ होला नि त, कत्रो कत्रो दुलो रहेछ। यहाँ चाहिँ थियो क्या माछा कति धेरै, उकालो जाँदो रहेछ क्या माछा सबै उँभो उँभो।
पो गएछ।
फिसिङ लभर परिवार, अनि फिसिङ गर्ने हो। फिसिङ चाहिँ अब यहाँनिर के मात्रै के पो थियो है मिसाम, के हो त्यो माछा होइन अर्को के अरे
गरेर
गडेर मात्रै पर्छ अब यहाँ चाहिँ।
म नलगाउने त।
कहाँ पुग्यो अरे लुगाहरू? ए लुगाहरू हामीले सुकाएकै यसरी कहाँ कहाँ माथि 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 पर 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 मिसामले कहाँ कहाँ लगिसक्यो। बेसी सुकेछ, ब्याट्री सुको। यो केटाकेटीहरू पनि आज छुट्टी भएर पुरा खेल्नु आएको रहेछ खोलामा। जाडोको छुट्टी दिएको नगरपालिकाले हरेक स्कुललाई धरानभरिको केटाकेटीहरू पुरा डुलेको डुलेछ, खेलेको खेलै छ पानीमा सब। आज फेरि जाडोको छुट्टी दिएको, आज चाहिँ टिल्लै घाम लागिरहेको छ। अस्तिको दिन ल ल ल ल माछा टिपाइ परिरहेको छ यहाँ चाहिँ। माछा आउँदा आउँदै हराइगयो यहाँ पानी सुकेर। केटाकेटीहरू सब माछा टिप्नु लागिरहेको छ, एउटाले बोतलमा हालिरहेको छ, पुरै माछा टिपिरहेको छ। माछा यत्तिकै भागिरहेको छ यहीँभित्र चाहिँ, यहीँ हराइसकेको छ माछा। पानी सुकिगयो यहाँ माथि यहाँ आइपुगेन अनि यहीँ माछा छ। आम्मा ए
मामा
कस्तो टिपिँदै टिपिँदै टिप छिटो भन्नुहुन्छ। ए
सानो सानो
सिधै मरिगयो।
त्यहाँ हालिहाल्न छिटो
माथितिर थियो कि
छ नि उता माथि त्यही मिसामले टिप्दैछ, तपाईँ कराउँदै बोलाउनुहुन्छ यता कि
यता कति छ
यहीँभित्र हराउँदैछ। अब यहाँ अलिकति पानी खोलिदिनुपर्छ होला क्या,
खोलिदियो भने पकेर लान्छ।
अलिकति पानी खोलिदेऊ त माथि गएर।
अलिकति पानी खोलिदिनु अरे,
पर्दैन पर्दैन नदेखेन पछि खोलिनु त्यसरी।
पर्दैन अरे, पर्दैन। दुईटा सिकार।
दुइटा सिकार भन्दै टिप्दैछ उनीहरू पनि। ए कस्तो उफ्री जान्छ ए दुरे त्यो भित्र
सानो
यस्तो गर्नुपर्छ अलिकति पानी भएको
टाउको छुट्टी गएको।
पानी भएको टाउको कि।
झुन्ड भयो नि यतातिर सकेछ। यत्रो दुख्यो हुन्छ नि न मलाई पुग्यो।
यहाँ टिपिए पो यो पानी सुकेर चाहिँ लास्टै गाह्रो भयो। एकछिनमै झऱ्यो।
खोइ कुन हो? यो हाम्रो हो। यो पनि हो, एकै ठाउँ राख न, राख न।
कति बनायो तिमीहरूले? ए यिनीहरूले पनि टन्नै बनाइसकेछ।
म यो एक्लैको है।
यहाँको तिमीहरूले टिपिसकेको, यहाँको यताको टिपिसक्यो तिमीहरूले? यताको त यिनीहरूले टिपिसकेछ।
तेरो र मेरो बराबर छ होइन माछा?
बराबर पानी अरे। यसरी पानी सट्टै सुक्यो। अब माछा यहाँभित्रै यहीँ हराइगयो माछा। बोतल कहाँ छ? बोतल भाइले फेरि पकाइन्छ। कसरी
र उ त्यो माथि पनि।
माछा त साथीहरू यसरी पानी सुकेर सट्टै यहीँभित्र हरायो माछाहरू त।
अरू माछा बनाएको छु।
तिमीहरूले कति बनायो?
त्यति बनाएको छु।
यति बनायो तिमीहरूले। आज स्कुल छुट्टी, ल माछा लगेर पकाइ खानु ल, भोलि पनि छुट्टी।
भोलि पानी।
ल साथीहरू, फाइनली हामीले माछा चाहिँ यति पक्रिनेछौँ। कोही मरिसक्यो, कोही जिउँदैछ, हल्लाउँछ। ल साथीहरू, आजको हाम्रो माछा मार्ने कार्यक्रम चाहिँ यति नै हो। यति मार्यौँ। अब चाहिँ थाक्यो, अब जाने हो घर। मरेछ आधी उधी त। साथीहरू, लु हामीले आज यसरी नै बित्यो हाम्रो आजको दिन। लुगा टिपिसक्यौँ, एक बोरा भयो है, टिपिसक्यौँ। लुगा पनि सुका, आधी उधी त झनै सुकेछ घामले। साबुनहरू बोक्यौँ, केटाकेटी लुगा लगाइदिनु हुँदैछ उसको पापाले। अब घर जाने हो साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। बाई। दिवाङ चाहिँ।